आज वार्ड नम्बर 4 देउसे डाँडा र यो भानुटोलबाट जति पनि यहाँ समर्थन आज टिएमसीलाई गरे, झन्डा पक्रे नि, यस विषयमा तपाईँ एकजना अध्यक्षको हैसियतमा के भन्न चाहनुहुन्छ?
अब जुन किसिमले उहाँहरूले आज हाम्रो पार्टीमाथि आशा र भरोसा गरेर उहाँले समर्थन गर्नुभयो र सर्वप्रथम पार्टीको हैसियतबाट उहाँलाई म स्वागत जनाउँछु। र जुन किसिमले आज अन्य वार्डहरूमा जुन किसिमले विकासहरू भएको छ, त्यो विकासहरूमा पनि यो मतलब 4 नम्बर वार्डले त्यही किसिमले विकासहरू गरेर जाओस्। र यहाँनिर जुन चाहिँ हाम्रो पार्टीको कमिटीहरू छैन र कमिटीहरू एउटा सञ्चालन सुचारू रूपले सञ्चालन होस् भन्ने मैले आशा गरेको छु। र यो 4 नम्बर वार्डमा मतलब धेरै कुरो म्युनिसिपल नगरपालिकाको गर्नुपर्ने विकासहरू हामीहरू गरेर गर्नेछौँ। र यहाँको अघि मैले भनिहालेँ कि यहाँनिर यो एउटा दुईवटा भाग भएकोले गर्दाखेरि एक भाग माथिल्लो भाग छ, एउटा तल्लो भाग छ र दुईवटा कमिटी एउटा राम्रो रूपले सञ्चालन होस्। र यहाँको जति पनि नगरवासीहरू छ, कुनै पनि नगरपालिकाको सहुलियतदेखि वञ्चित नहोस् भन्ने म आशा गरेको छु। र उहाँलाई पनि मैले यही वचन दिएको छु कि मतलब यहाँको म नगर पार्षद पनि छैन र त्यो उपस्थित नगर म स्वयं नै यो वार्डलाई चाहिँ मतलब देखरेख गरेको।
हाम्रो मुख्य उद्देश्य चाहिँ के थियो भने जुन स्थानीय विकासहरू छ त्यो त छँदैछ, त्यो स्थानीय विकास सँगसँगै अरू व्यापक विकासको लागि पनि हामी आएको छौँ। विशेष गरेर म्युनिसिपालिटी चेयरम्यानको हैसियतमा नभएर हामीले चाहिँ उहाँलाई तृणमूलको अध्यक्षको हैसियतमा हेरेको कारणले गर्दाखेरि कतिवटा यहाँनिर विकासको उयोहरू रोकिएको छ। जस्तै हाम्रो यहाँनिर प्रशासनिक असुविधाहरू छ, जस्तो ब्लक बाइफर्केसनहरू छ, त्यो उहाँको बाहुलीबाट हुने सम्भावना देखिँदैछ। त्यस्तै प्रकारले पहाडमा कतिवटा अफिसहरूमा रिक्त स्थानहरू बहुत छ, थुप्रो छ, त्यो उहाँको पक्षबाट त्यो रिक्त स्थान भरेर हाम्रो बेकारी दाजुभाइहरूले पनि काम पाओस्, यस्तोहरू यो पनि समस्या उहाँले हल गर्छ कि भन्ने आशा छ। त्यही प्रकारले हाम्रो टी गार्डनको समस्त कर्मीहरूको जमिनको पट्टा पट्टा छैन भन्छ, माग मात्रै गर्छ, त्यो पनि उहाँले कतै दिलाइदिनु सक्नुहुन्छ कि जनताको भलाइको लागि भन्ने आशा राखेर उहाँको हात दरिलो पार्नुको लागि चाहिँ हामी आएको हौँ। र सबैले भन्छ तिमी अघि बढ, हामी तिम्रो साथ छौँ भन्छौँ। अघि मात्रै बढेर त भएन, अघि बढ्नेले पनि टुङ्गोमा लानु पर्यो, अन्त चाहिँ साथ दिनु हामीलाई सुहाउँछ। र यस कारणको लागि अब फेरि हामीले उहाँलाई अघि बढ्नुहोस्, हामी साथ दिँदैछौँ भन्छौँ। उहाँबाट पनि हामीहरू केही विकासहरू स्थानीय मात्रै होइन, सारा दार्जिलिङको विकास केही गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेको कारणले गर्दा हामीहरू यहाँ आज भेला भयौँ।